नयाँ शैक्षिक सत्रअगावै विद्यार्थी भर्ना नगर्न मन्त्रालयको निर्देशन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थी भर्ना गर्ने र चर्को शुल्क असुल्ने विद्यालयहरूलाई कडा निर्देशन जारी गरेको छ। मन्त्रालयले हालै एक विज्ञप्ति जारी गर्दै केही संस्थागत विद्यालयहरूले प्रचलित कानूनको धज्जी उडाउँदै अग्रिम भर्ना लिने र अभिभावकबाट भारी शुल्क असुल्ने गरेको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। शैक्षिक सत्र औपचारिक रूपमा सुरु भएपछि मात्र विद्यार्थी भर्ना प्रक्रिया अगाडि बढाउन सबै विद्यालयहरूलाई सचेत गराइएको छ। कानून विपरीत अभिभावकबाट असुल गरिएको भर्ना शुल्क फिर्ता गराउन मन्त्रालयले सम्बन्धित स्थानीय तहहरूलाई आवश्यक कानूनी प्रक्रिया थाल्न अनुरोध गरेको छ। तोकिएको समयभित्र शुल्क फिर्ता नगर्ने र निर्देशनको अवज्ञा गर्ने विद्यालयहरूलाई प्रचलित कानून बमोजिम कडा कारबाही गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयले विद्यालय सञ्चालन जस्तो जिम्मेवार र गरिमामय क्षेत्रमा यस्ता गैरकानूनी गतिविधि हुनु अशोभनीय मात्र नभई दण्डनीय समेत हुने स्पष्ट पारेको छ। शिक्षा क्षेत्रमा हुने यस्ता विसङ्गति रोक्न र अभिभावकलाई ठगिनबाट जोगाउन सरकारले सक्रियता देखाएको छ।